नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलको चौथो महाधिवेशन पोखरामा आजदेखि सुरु हुँदैछ। धेरैजसो जिल्लाबाट प्रतिनिधि पोखरा आइसकेको र बाँकी केही जिल्लाका आउने क्रम जारी रहेको आयोजकले जनाएको छ। बीपीको सपना शान्ति, विकास र सुशासन, तरुण साझेदारीका लागि चौथो महाधिवेशन भन्ने मूल नाराका साथ 3 दिनसम्म चल्ने महाधिवेशनको सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। तरुण दलका केन्द्रीय अध्यक्ष उदय शमशेर राणाले 12 बजे पोखराको चिप्ले ढुङ्गामा पार्टी सभापति देउवाले महाधिवेशन उद्घाटन गर्ने बताउनुभयो। त्यसअघि सभागृह चोकदेखि बाजा गाजा, झाँकी र बृहत र्याली निकाल्ने तयारी भइरहेको छ। तरुण दलको नयाँ कार्य समितिमा प्रादेशिक संरचनाका आधारमा 75 सदस्यीय केन्द्रीय कार्य समिति हुनेछन्। हाल 61 जनाको कार्य समिति छ। उद्घाटन समारोहमा तरुण प्रतिनिधि सहित कंग्रेस कार्यकर्ता गरी 10,000 भन्दा बढी सहभागी हुने आयोजकले जनाएको छ। प्रतिनिधिसँगै जिल्ला सभापति र नेता समेत पोखरा पुगेका छन्। नेता कृष्णप्रसाद सिटौला, गगन थापा, प्रदीप पौडेलले आफ्नो समूहको छुट्टै भेला गरेका छन्। नेता सिटौलाले सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलप्रति इङ्गित गर्दै सहमतिका नाममा टिको लगाउने काम आफूहरूलाई मान्य नहुने बताउनुभयो। महाधिवेशनमा तरुण प्रतिनिधिलाई भोटिङ गर्ने अधिकारबाट वञ्चित गर्न नहुने भन्दै सिटौला पक्षले मतदानमा जानुपर्ने अडान लिएको छ। आगामी नेतृत्वका लागि जन्म जय तिमल्सिना, टेकराज पौडेल, पूर्ण गुरुङ, दामोदर कोइराला, लक्ष्मी खतिवडा, मेधनी सिटौला लगायतको नाम चर्चामा छ। विभिन्न गुट उपगुटका कारण अध्यक्षका दावेदार धेरै भए पनि माओपार्टीका शीर्ष नेताहरूले सहमतिको प्रयास जारी राखेको बताइएको छ। झण्डै एक दशकपछि नयाँ नेतृत्व चयनका लागि तरुण दलको महाधिवेशन हुन लागेको हो। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले हिजोका दिनमा भत्काउने र आन्दोलन गर्ने क्षमताले आगामी दिनमा नयाँ नेपाल निर्माणको नेतृत्व लिन नसक्ने बताउनु भएको छ। विकास र समृद्धिका लागि नयाँ जोश र जाँगर आवश्यक भएको उहाँको भनाइ थियो। लन्डनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले राजनैतिक क्षेत्रप्रतिको दृष्टिकोणमा समेत परिवर्तन आवश्यक रहेको बताउनुभयो। नेपालीहरूले देखेको कुरामा विश्वास नगर्ने तर नदेखेको कुरा अथवा हल्लाको पछि लाग्ने संस्कार फेर्नुपर्ने उहाँको जोड थियो। माओवादी केन्द्रसँग एकताको सम्भावनाबारे सञ्चारकर्मी संघको जिज्ञासामा उहाँले सो सम्भावना शून्य रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी माओवादीमा लाग्ने होइन, बरु सबै पार्टीबाट नयाँ शक्तिमा आउने लहर चल्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तेह्रथुमको जिरीखिम्ती बसन्तपुर सडक खण्डको रूपा खोला छेउमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। पहिरोले सडक छेकेपछि तेह्रथुमबाट धरान, विराटनगर र झापातर्फ हिँडेका र काठमाडौँ तथा पूर्वी तराईबाट सदरमुकाम म्याग्लुङतर्फ गएका दर्जनौं सवारी साधन बीच बाटोमै अवरुद्ध भएका छन्। माथि सडकबाट अहिले पनि पहिरो खसिरहेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। रूपा खोलाको मुहानबाट सदरमुकाम म्याग्लुङतर्फ लगेको पाइप समेत फुटेर बिग्रिएको छ। माथिबाट पहिरो खसेकाले करिब 30 मिटर सडक पुरेको स्थानीयवासीले बताएका छन्। जिल्लामा स्काभेटर समेत नभएको र स्थानीयवासीले मात्र पहिरो हटाउन सम्भव नभएकाले तत्काल सडक खुलाउन समस्या पर्ने देखिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक राम ढकालले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका केही स्थानमा सामान्य बदली भई बाँकी भेगको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि पूर्वी पहाडी स्थानमा बादल लाग्ने महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्नेछ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।